दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको अन्तिम एपिसोड हामीले हेर्दै गर्दा दर्शकवृन्द त्यहाँ पनि रामको जित भएको छ। रामले धेरै होसियारीपूर्वक त्यहाँ कदम चालेका छन्। ती गाउँलेहरूको एक एक नजर राख्नुपर्छ र तिनीहरूको हरेक क्रियाकलाप थाहा पाउनुपर्छ भन्दै सुर्ती र सिर्जना भने उनको पछि परिरहेका छन् दर्शकवृन्द। तर पनि उनीहरूले केही पत्तो पाउन सकेका छैनन्। उता शक्ति भने आफ्नै श्रीमती हराएकोमा उनी भावविह्वल हुँदै तनावै तनावमा हिँडेको अवस्था छ। उनी यति बेला निकै टेन्सनमा हिँडेका छन् र उनको छोरालाई पागल समेत भन्न भ्याएका छन्। भिक्कीले भनेका छन्, जसरी भए पनि अब रामलाई हामीले मार्नुपर्छ र रामलाई मारिसकेपछि मात्र सबै कुरा ठिक हुन्छ र उसले गर्दा नै यो सबै भइरहेको छ र रामले नै ती हाम्री सानी आमालाई अपहरण गरेर लगेको छ भनेर भिक्कीले भन्दै गरेका छन् भने उता ती शक्तिले भने त्यो कुरा विश्वासै गरेका छैनन्, किनभने उनले रामले त्यसो गर्न सक्दैन भनेका छन्। तर रामले मुना तथा चम्पालाई त्यही अपहरण गरेर राखेका छन् दर्शकवृन्द। उता सुर्ती र सिर्जना झोला बोकेर हिँड्न थालिसकेको बेलामा जब त्यहाँ ती शक्ति र विक्की पुगेका थिए, ती गुन्डाहरूलाई लगेर दर्शकवृन्द कहाँ जान थालेको भन्दा हामी हिँड्न थालेको भनेका थिए र तिमीहरू भाग्न त थालेनौ भन्दै शक्तिले उनीहरूलाई प्रश्न गर्दा सुर्ती र सिर्जनाले यदि यस्तो सोच्छौ भने तिमीहरू नै जाऊ बाउ छोरा, हामी जाँदैनौँ भन्दै त्यहाँबाट निस्किएका थिए। र अन्तमा विक्कीले र ती शक्तिले भनेका थिए, रामका दिदीबहिनी हुन्, राम जस्तै छन्, यिनीहरूले केही गर्छन्, भोलिसम्म भेटाएर ल्याउँछौँ भनेका छन् भनेर त्यहाँ चित्त बुझाएका थिए। सुर्ती र सिर्जनाले हामीले 2 दिनभित्र चम्पालाई ल्याउन सकेनौँ भने हाम्रो लास आउनेछ भन्दै उनीहरू त्यहाँबाट निस्केका थिए। ती गाउँलेहरू बसेको जङ्गलको छेउमा गएर अग्लो रुखमा उनीहरूले त्यहाँबाट दूरबीन लगाएर ती गाउँलेहरूका हरेक क्रियाकलापहरू हेरिरहेका थिए दर्शकवृन्द। उनीहरूले त्यो गरिरहेको देख्दै गर्दाखेरि त्यहाँ राम जब गाउँलेहरूलाई भेट्न जाँदै थिए, रामले त्यो कुरा देखिसकेपछि त्यहाँ दर्शकवृन्द उनले रमेशलाई बोलाउँछन् र रमेशलाई त्यो कुरा बताउँछन्। सुर्ती र सिर्जनाले त्यहाँ त्यो ठाउँमा बसेर हेर्दैछन्, निगरानी राख्दैछन् भनेका थिए। र ती सुर्ती र सिर्जनाले दर्शकवृन्द हेर्दै गर्दाखेरि त्यहाँ गाउँलेहरू अनेक क्रियाकलापहरू गरिरहेका थिए दर्शकवृन्द। बिहानदेखि रातसम्म र रातपछि बिहानसम्म ती गाउँलेहरूको निगरानी गरिरहेका सुर्ती र सिर्जनाले दर्शकवृन्द त्यहाँ राम जाँदै गरेको पनि देखेका थिए। ताकि त्यहाँ रामले पहिले नै भनेका थिए, रमेशलाई र मलाई कुटेर पठाउनु होला, ताकि सुर्ती र सिर्जनाले देखेर हामीलाई त्यहाँ लाग्नेछ कि अब हामीलाई त्यहाँबाट हटाउनेछन्, त्यहाँबाट मलाई पिटेर लखट्नुभयो भने उनीहरूलाई लाग्नेछ हामी बिचमा कुनै सम्बन्ध नै छैन भनेर जुन सोच्नेछन् भनेर ती रामले भनेका थिए। त्यसै अनुरूप जब राम त्यहाँ जाँदै थिए, जाँदै गर्दाखेरि त्यहाँ उनलाई जब भित्र प्रवेश गरेका थिए, रामलाई रमेशले एक लात्ती हानेर ढलाउँछन्। सबै गाउँलेहरूले उनलाई त्यहाँ राम्रोसँग धुलाई गरेर पिटेर लखाट्छन् दर्शकवृन्द। लखाट्दै गर्दा त्यहाँ सुर्ती र सिर्जनाले हेरिरहेका हुन्छन् र उनीहरूले भन्छन्, यी मान्छेहरू र रामबीच कुनै सम्बन्ध रहेनछ भन्दै उनीहरूले विश्वास गरेका छन् दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा उनीहरूले त्यति भन्दै अब हामीले नयाँ योजना अनुसार र सुर्तीको योजना बी अन्तर्गत अब हामी अगाडि बढ्छौँ भन्दै जब बिहान भएको थियो दर्शकवृन्द, गाउँलेहरू पनि त्यहाँ बसेका थिए। त्यत्तिकै क्रममा सुर्ती र सिर्जनाले गाउँलेहरूको भेष बनाएर तिनीहरू गाउँलेहरूकै भाषामा हुहु र हाहा गर्दै त्यहाँबाट भित्र पसेका थिए दर्शकवृन्द। के तिनीहरू भित्र पसेका थिए? गाउँलेहरूले केही छिन हेरिसकेपछि उनलाई चिनेर त्यहाँ राम धुलाई गरेका छन् दर्शकवृन्द। बिचरा के थाहा उसलाई त्यहाँ राम धुलाई गरेर त्यहाँबाट उनीहरूलाई पठाउनुको अन्तरले उनीहरूलाई के थाहा त्यहाँ पिटेर यस्तो हुन्छ भनेर अन्तत उनीहरूलाई त्यहाँ राम धुलाई गरेका छन् र उनीहरूलाई त्यहाँबाट लखेटेका छन् र तिनीहरूलाई पनि फेरि बन्धक बनाएर राखेका छन् दर्शकवृन्द। पक्कै पनि अबको एपिसोडमा रूपाको फेरि इन्ट्री हुनेछ र राम र रूपाको लडाइँले ती शक्ति तथा ती सुर्ती र सिर्जनाको हार पक्का हुनेछ, किनभने एक एक गरेर अब उनीहरूलाई आफ्नो पन्जामा लिइरहेका छन्। रामले अब शक्तिका बाउ छोरालाई मात्रै त्यहाँ उनीले अपहरण गर्न बाँकी छ, किनभने दुर्गा आमा लगायत सबैलाई अब पालै पालो त्यहाँ लिइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, अबको आउँदो एपिसोड कस्तो आउला त पक्कै पनि अझै राम्रो र रोचक आउने नै छ। शक्ति र दुर्गाको हार हुनेछ भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुनु पूर्व च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस्, नमस्ते।